रवि लामिछानेको सांसद पद निलम्बन नहुने वरिष्ठ संविधानविदहरूले नै गरे नयाँ खुलासा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई कास्की अदालतमा उपस्थित गराउने रवि लामिछानेका वकिलहरूको तयारी। रविका वकिलहरू भन्छन्, गगन थापाले सदनमा प्रमाण छ भन्दै खाली कागज देखाएका थिए। उनीसँग भएको प्रमाण अब अदालतमा बुझाउनुपर्छ। दर्शकवृन्द, सहकारी ठगी तथा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेको संसद पद नजाने भएको छ। वरिष्ठ संविधानविदहरूले नै सरकारले रवि लामिछानेसँग प्रतिशोध साधेर संसद पद निलम्बन गर्न खोजेको र सर्वोच्च अदालत गएको खण्डमा सर्वोच्चले रविको पद पुनः बहाली गरिदिने उनीहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका भ्रष्टाचारी ठहर भएका सांसदलाई त सर्वोच्च अदालतले पुनः संसद पठायो भने रवि लामिछानेलाई त अहिले आरोप मात्र लागेको हो, न त उनी पूर्वपक्षका लागि थुनामा छन्। यतिबेला हिरासतमा हुँदाहुँदै रवि लामिछानेको संसद पद निलम्बन गर्नु प्रतिशोध मात्र हो, वरिष्ठ संविधानविद भीमार्जुन आचार्यले भनेका छन्। भीमार्जुन आचार्य जस्तै अन्य चर्चित नेताहरूले पनि राज्यले रवि लामिछानेमाथि प्रतिशोध साधेको बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई अदालतमा उपस्थित गराउने रवि लामिछानेका वकिलहरूले बताएका छन्। भारी सदनमा प्रमाण छ भन्दै गगन थापाले खाली कागज देखाएका थिए, अब उनले अदालतमै आएर जवाफ दिनुपर्छ, रविका एक वकिलले भने।
सहकारीमा उपस्थित नै भएर केवाइसी भरेर फर्म भरेर सदस्यता लिएर ऋण लिएको, ऋण माग फारम भरेर ऋण लिएको, ऋण कागजमा सही गरेको देखाइदिउँ भनेर मान्य गगन थापाले भन्नुभएको छ।
उम्, उम्,
त्यो प्रमाण उहाँले लुकाएको कारणले मलाई पनि समस्या पर्यो, अदालतलाई पनि उहाँले गुमराहमा राख्नुभयो, प्रमाण लुकाउनु भयो।
उम्, उम्,
त्यसकारण त्यो प्रमाण चाहिँ उहाँलाई टेटबोलीबाट बुझी झिकाई पेश गर्न लगाइ पाऊँ भनेर बयान गराउँछौँ हामी रवि लामिछानेलाई अदालतमा।
उम्, उम्, अँ,
र अदालतले बाध्य भएर उहाँलाई चाहिँ त्यो बयानमा बोलाउनुपर्छ, उहाँलाई बयान गराउनुपर्छ।
उम्,
यदि उहाँले झुटा बोलेको हो र उहाँले प्रमाण दिन सक्नु भएन भने फौजदारी संहिताको दफा 89 जहाँ झुटा परिस्थिति सिर्जना गर्नु हुँदैन, झुटा प्रमाण सिर्जना गर्नु हुँदैन भन्ने व्यवस्था छ, उहाँले झुटा परिस्थिति सिर्जना गरेकोमा उहाँ उप मुद्दा चल्छ।
उम्, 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 उम्।
रवि लामिछाने दोस्रो पटक गृहमन्त्री बनेपछि रविले सहकारी ठगी गरेको भन्दै लगातार रूपमा नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै आइरहेको थियो। लगातारको सदन अवरुद्धपछि बनेको संसदीय छानबिन समितिले रवि लामिछानेलाई दोषी ठहर गरेपछि यतिबेला उनी त्यही प्रतिवेदन कार्यान्वयनका सिलसिलामा पक्राउ परेका थिए। तर उक्त प्रतिवेदनमा पनि रवि लामिछाने सहकारी ठगीमा प्रत्यक्ष संलग्न भएको कुरालाई अस्वीकार गरेको छ। तर भारी सदनमा गगन थापाले रवि लामिछानेले सहकारी ठगेको प्रमाण रहेको भन्दै खाली कागज देखाएका थिए। सदनमा रवि लामिछानेको अपमान गरेको भन्दै अब त्यसको जवाब गगन थापाले अदालतमै आएर दिनुपर्छ, रवि लामिछानेका वकिलले भनेका छन्। यता लामो समयदेखि नेकपा एमालेका अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गर्दै आइरहेका एमाले नेता डाक्टर भीम रावललाई नेकपा एमाले पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। लामो समयदेखि ओलीको कार्यशैलीप्रति आपत्ति जनाउँदै भीम रावलले एमालेको कुनै पनि गतिविधिमा सहभागी भएका थिएनन्। एमालेकै नेता भएर पनि एमालेको कुनै पनि गतिविधिमा सहभागी नभएको र नेतृत्वको आलोचना गरेको भन्दै नेकपा एमाले उनलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको हो। त्यस्तै नेकपा एमाले विवादास्पद व्यवसायी मेनबहादुर गुरुङबाट जग्गा दान लिन लागेको कुराको विरोध गर्ने एमालेका दुई नेत्रीहरूलाई नेकपा एमाले निलम्बन गरेको छ। चर्चित युवा नेत्री उषा किरण तिमल्सिना र चर्चित तथा अनुभवी नेत्री वृन्दा नेपालीलाई नेकपा एमाले निलम्बन गरेको हो। पार्टी नेतृत्वको निर्णय विपरीत गरेको भन्दै नेकपा एमाले निलम्बन गरेको हो। एमालेको यो कार्यको यतिबेला सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। देशले दास प्रथाबाट उन्मुक्ति पाएको लामो समय भए तापनि नेकपा एमालेमा अझै पनि दास प्रथा रहेको भन्दै व्यङ्ग्य गरिएको छ। फरक मत राख्नेहरूलाई एमाले गरेको यो कारबाहीलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।